निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
शुभ प्रभात। विक्रम सम्वत 2074 साल कार्तिक 4 गते शनिबार, तदनुसार इस्वी सम्वत 2017 अक्टोबर 21 तारिक। दर्शकवृन्द, दैनिक राशिफल अन्तर्गत आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि मैले तपाईको आजको दिन कसरी बित्नेछ भन्ने सन्दर्भमा तयार गरिएको तपाईको राशिफल लिएर आएकी छु। यस क्रमको सुरुमा रहेको छ मेष राशि। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। वृष राशि। शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनले काम गर्न सजिलो हुनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्न सक्छ। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गरिनेछ। साथीभाइले सकेको मद्दत गर्नेछन्। कामको चाप बढ्नेछ। मिथुन राशि। सन्तति, भाइ बहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम हुनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। भोलिकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनुहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। दिन उत्साहपूर्ण रहला। स्वास्थ्य सबल रहनेछ। कर्कट राशि। हतारको निर्णयले काम बिग्रन सक्छ। रोकिएका घरेलु कामकाज सिद्ध्याउन निकै खट्नुपर्नेछ। महत्वाकांक्षा बोकेर अघि बढ्नुहोला। आजको योजना र लक्ष्यको समुचित प्रतिफल आउने छैन। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। परिवारजनमा असमझदारी बढ्नेछ। मातृधनको उपयोग हुन सक्दैन। पशुधन र जमिनबाट पनि बेफाइदा हुन सक्छ। सिंह राशि। रोजगारी र व्यापार व्यवसायमा आज विशेष महत्त्वको दिन हुनेछ। पराक्रम र उत्साह बढ्नेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। कृषि क्षेत्र वा घर परिवारमा देखिएका चुनौतीको निवारण गरिनेछ। दाजुभाइ र बन्धु बान्धवका काममा सहभागी बन्नुपर्ने देखिन्छ। त्यस्तै सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट सम्मान प्राप्त हुनेछ। कन्या राशि। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुनेछ। काम र पठन पाठनमा रुचि जाग्नेछ। सामुदायिक भावनाको विकास हुनेछ। तुला राशि। हाँकेको ताकेको काममा सफल भइनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। वृश्चिक राशि। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। घर सल्लाहमा समझदारी नभए पनि दाम्पत्य सम्बन्ध झन बलियो भएर जानेछ। आर्थिक सङ्कट हुँदाहुँदै पनि व्यवसायमा लगानी बढाउनु पर्नेछ। धनु राशि। साझेदारीमा फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। मकर राशि। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मान्यजनको सहयोग प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा राम्रो फाइदा छ। अहिलेको लगानीले दीर्घकालमा फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ।
कुम्भ राशि। पेशागत वा व्यावसायिक लाभदायी यात्राका लागि अनुकूल समय छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ मिल्ने दिन छ। र अन्त्यमा रहेको छ मीन राशि। काम बिग्रने भएले सताउला। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुनेछ। परिवारजनले पनि सहयोगका लागि तत्परता देखाउनेछन्। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। नसोचेको धनलाभ हुन सक्छ। सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। इष्टदेवको पूजा उपासना गर्दा फाइदा होला। दर्शकवृन्द, भर्खरै मैले तपाईँको आजको दिन कसरी बित्नेछ भन्ने सन्दर्भमा तयार गरिएको तपाईँको राशिफल राखिसकेकी छु। तपाईँले आफ्नो राशिफल सुनिसकेपछि थाहा भइसकेको छ कि तपाईँको आजको दिन कसरी बित्नेछ। तपाईँको राशिफलमा जे भने पनि, जे लेखे पनि तपाईँले आज जे काम गर्न सोच्नु भएको छ आफ्नै स्वविवेकले गर्नुहोला। पक्कै पनि सफलता तपाईँको हात लाग्नेछ। यस्तै प्रत्येक दिनको राशिफल अनि अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गर्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई भने म तारा धुलुङ बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।